मिठो। ल, आज चाहिँ एकदम जाडो दिन छ नि त, त्यो भएर आज चाहिँ नाभे पकाएर खाउँ, यो वाला खाउँ है त। कस्तो चिसो भइरहने क्या वल्लो पल्लो कोठा हिँड्दा त। पिमान, यो वाला मसरुम च्याउ हाल्छु है त म। मयासी, आधा मात्रै हालेको यो च्याउ चाहिँ। ल, अब यो एकछिन उम्लिँदै गर्छ। ल, मजाले उम्लिसक्यो। अब यो वाला सोभा नै हाल्छु है। दुई प्याकेट। कुखुराको तरकारी पकाइसकेको छ, यही हाल्छु है मासु चाहिँ म। ल, मेरो नाभे मजाले तयार भइसकेको छ, अब खाने हो। माथिबाट कुखुराको मासु है यो चाहिँ। यो चाहिँ पाकिसकेको हुनाले मैले माथिबाट राखेको। अनि यो चाहिँ मानेको अचार है यो चाहिँ सलाद। ल, मैले यो नाभे चाहिँ कराईमा खन्याएको छु है। यो चाहिँ किनभने फेरि नाभे खानलाई यस्तो भाँडा त्यति छैन कि, ठुल्ठुलो भाँडा त छ बटुकाहरू खानलाई, तर यस्तो अलिक देखिने खालको भएन कि, त्यही भएर यसमा खन्याएको, माइन्ड नगर्नु होला है त। ल, खाउँ है। एक किसिमको मिठो रहेछ नाभे। जाडोमा तातो तातो। यो नाभे त खाएको, तर नाभे चाहिँ नाभेमै परेछ। नाभे भनेको भाँडा पनि हो नि त, त्यही भएर भाँडामै। तातो।
सकिनँ हौ। तातोले गर्मी भएन, ज्याकेट खोलेर आएको। मिठो।
सक्यो, अब रस मात्रै बाँकी रह्यो। ल, अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भनेर आश गरेकी छु। तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। जाडोको बेलामा तातो तातो सुप मैले खाएको देख्दा तपाईँहरूको पनि जाडो अलिअलि भाग्यो कि। आजलाई यति नै, फेरि भेटौँला। Bye bye. 450 ML खाइएछ हौ पानी।